नमस्कार, नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म गोविन्द धिताल
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। मानवाधिकारलाई सरकारले उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्री प्रचण्डको भनाई। कानूनको शासनको जगमा मानवाधिकार मैत्री व्यवस्था सुनिश्चित गर्ने प्रतिबद्धता। फागुन पहिलो साता बस्ने महासमिति बैठकका लागि कांग्रेसको तयारी तीव्र। नेता केशव कुमार बुढाथोकीको निधनमा समुदायमा कांग्रेस अभियान भने हाललाई स्थगित। संघीय संसदका महासचिवमा पद्मप्रसाद पाण्डे नियुक्त। कार्यवाहक महासचिवको राजीनामासँगै राष्ट्रपतिद्वारा महासचिवमा पाण्डेलाई नियुक्ति। पाठ्य पुस्तक छपाईको काम तीव्र गतिमा। जनक शिक्षा सामग्री केन्द्रले अब 50 लाख थान पुस्तक मात्र छाप्न बाँकी। समयमै पाठ्य पुस्तक पुग्ने विश्वास। धरहराको भूमिगत पार्किङको विषयमा शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच विवाद। छलफल तथा सहमतिमै विवाद टुङ्ग्याउने दुवै निकायको तयारी। बेलायतका राजा चार्ल्सलाई क्यान्सरको पहिलो चरण भएको र उपचार शुरू गरिएको प्रधानमन्त्री सौनकद्वारा जानकारी। र बंगलादेशमा जारी साफ अन्डर-19 महिला च्याम्पियनशीप फुटबलमा नेपाल भारतसँग 4-0 गोल अन्तरले पराजित। पराजयसँगै नेपाल प्रतियोगिताबाट बाहिरियो, भारत फाइनलमा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानवाधिकार मैत्री व्यवस्था नै सरकारको प्राथमिकता भएको बताउनु भएको छ। सिंहदरबारमा आज मानवाधिकार पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मानवाधिकारसँग सबै अधिकारलाई सरकारले उच्च सम्मान गर्दै आएको बताउनुभयो। सुशासन, पारदर्शिता, जवाफदेहिता, कानूनको शासनको जगमा मानवाधिकार मैत्री व्यवस्था सुनिश्चित गर्नु सरकारको प्राथमिकता भएको भन्नुहुँदै उहाँले मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। प्रधानमन्त्रीले मानव अधिकारसँग जोडिएका क्षेत्रमा लगानी बढाई जनताको जीवनस्तर सुधार्न सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो।
अन्तर्राष्ट्रिय रूपमा समेत मानव अधिकार सम्बन्धी महत्वपूर्ण सन्धि सम्झौताको नेपाल पक्ष बनी ती सन्धि सम्झौता अन्तर्गतका दायित्वलाई पूरा गर्न क्रियाशील रूपमा कार्य भई पनि रहेका छन्। साथै मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मञ्चहरूमा सक्रिय सहभागिता जनाई मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि विश्वव्यापी रूपमा नै नेपालले ऐक्यबद्धता व्यक्त गर्दै आएको पनि छ।
कार्यक्रममा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगर लगायतकाको उपस्थिति रहेको थियो।
यी मानव अधिकार सम्बन्धी दस्तावेजबाट सृजित दायित्वहरूको परिपालना गर्दै मानव अधिकारको सम्मान, संरक्षण र तथा सम्वर्धनलाई संस्कारको रूपमा विकास गर्ने जिम्मेवारी हामी सबैको साझा विषय भएको कुरालाई यसले उजागर गरी पुनः स्मरण गराएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा आज बसेको बैठकमा उहाँले पार्टीका सबै सांसदले आफ्नो भूमिकालाई निखारेर लैजानुपर्ने बताउनुभयो। चालू अधिवेशनमा महत्वपूर्ण कानून संसदमा पेश गर्ने सरकारले तयारी गरेको जानकारी दिँदै अध्यक्ष दाहालले कानून निर्माणमा सक्रिय भूमिका खेल्न सांसदहरूलाई आग्रह गर्नुभएको माओवादी केन्द्रका सचेतक रूपा चौधरीले जानकारी दिनुभएको छ। बैठकमा संसदीय मैत्री समूह गठन, आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माण, सोह्रौं आवधिक योजना, संसदको कार्यतालिका, संसद र समितिका बैठकबारे पनि छलफल भएको थियो। नीति अधिवेशन समेत गर्ने गरी नेपाली कांग्रेसले फागुन पहिलो साता महासमितिको बैठक बस्ने तयारी गरिरहेको छ। तर देशका 25 निर्वाचन क्षेत्रमा भने प्रतिनिधि छनौट हुन सकेको छैन। प्रतिनिधि नआएको निर्वाचन क्षेत्रलाई छोडेर भए पनि तोकिएकै समयमा महासमितिको बैठक बस्ने कांग्रेसको तयारी छ।
नेपाली कांग्रेसले ललितपुरको गोदावरीमा गर्न लागेको पार्टी महासमिति बैठकको तयारीलाई तीव्र पारेको छ। पार्टीको 14औं महाधिवेशनका क्रममा नै नीति अधिवेशन गर्ने घोषणा गरेको कांग्रेसले महासमिति बैठकलाई नै नीति अधिवेशनका रूपमा गर्न लागेको हो।
अधिवेशन आयोजना गर्नका लागि पार्टी सभापति शेरबहादुर देउवाको संयोजकत्वमा मूल तयारी समिति गठन गरिएको छ। यसैगरी अधिवेशनमा उपाध्यक्ष पूर्णबहादुर खड्काले नीति सम्बन्धी, महामन्त्री गगन कुमार थापाले संगठन सम्बन्धी, अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनैतिक विषयमा र सहमहामन्त्री तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले प्रचार प्रसार सम्बन्धी प्रस्ताव पेश गर्नुहुने भएको छ।
नीति प्रस्ताव तयार गर्नका लागि पार्टी उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा लगभग प्रस्ताव तयार भइसकेको छ। अब हुने केन्द्रीय कार्य समितिले त्यसमा छलफल गर्नेछ। संगठन सम्बन्धी प्रतिवेदन महामन्त्री गगन थापाले तयार गर्दै हुनुहुन्छ, त्यो पनि सम्पन्न हुनै लागेको छ। समसामयिक राजनीतिक विषयमा महामन्त्री विश्वप्रकाश शर्माले तयार गर्दै हुनुहुन्छ, त्यो पनि सम्पन्न हुनै लागेको छ। र प्रचार प्रसार सम्बन्धीमा मेरै संयोजकत्वमा छ। मेरो आज 3 बजे त्यसै विषयमा हामी बैठक बस्दैछौँ, छलफल गर्दैछौँ। र अरू समितिहरू भोजनका लागि, आवासको लागि, मञ्च व्यवस्थापन, स्वागत सत्कार जम्मै हामीले यसपटक ललितपुर जिल्लाका केन्द्रीय सदस्यहरू र ललितपुर जिल्लाका पार्टी सभापतिलाई जिम्मेवारीमा दिएका छौँ।
नीति अधिवेशन कांग्रेसको विचार, सिद्धान्त र कार्यनीतिबारे साझा धारणा तय गर्न महत्वपूर्ण हुने भनाई कांग्रेस नेताको छ।
पहिलो पटक नीतिमा मात्रै केन्द्रित हुने गरी हामीले छुट्टै महासमिति बैठकका माध्यमले नयाँ नीति, समय सापेक्ष नीति अझ भने अहिले आएका नेपाली कांग्रेसको अगाडि आएका चुनौतीहरूलाई समाधान गर्ने र विश्व परिवेशसँग भोलि नेपाली कांग्रेसको सरकार बन्यो भने कसरी नेपाललाई हिँडाउने, नेपालको समृद्धि, नेपालको उन्नति, जनताको उन्नतिमा नेपाल कसरी अगाडि बढ्छ भन्ने एउटा प्रारूप बनाउने योजनामा छौँ हामी। त्यसैमा हामी बढी केन्द्रित हुन्छौँ।
कांग्रेसले सबै जिल्ला, भातृ तथा शुभेच्छुक संस्थाका साथै विदेश स्थित जनसम्पर्क समितिलाई समेत माघ 20 गते भित्रमा महासमितिको बैठकमा सहभागी हुने प्रतिनिधिको नाम पठाउन निर्देशन दिएको थियो। बैठकमा प्रत्येक निर्वाचन क्षेत्रबाट 11 जनाका दरले 1815 जना, 13वटा भातृ, 26वटा शुभेच्छुक र 25वटा जनसम्पर्क समितिबाट 3-3 जनाका दरले 192 जना तथा 168 केन्द्रीय सदस्य समेत गरी करिब 2200 प्रतिनिधि सहभागी हुने अनुमान गरिएको छ। तर 165 मध्ये 25वटा निर्वाचन क्षेत्रले अझै पनि प्रतिनिधिको नाम नपठाएका कारण ती क्षेत्रलाई छोडेर भए पनि महासमितिको बैठक बसाल्ने तयारी कांग्रेसले गरेको छ। यसअघि पनि विभिन्न कारण देखाउँदै पटक पटक महासमितिको बैठक स्थगित हुँदै आएको थियो। कांग्रेसले पहिलो पटक मंगिर 13 देखि 15 गतेसम्म, त्यसपछि मंगिर 29 गतेदेखि पुस 2 गतेसम्म र तेस्रो पटक पुस 16 देखि 19 गतेसम्म महासमिति बैठक गर्ने मिति घोषणा गरेको थियो। क्यामेरामा अनुप घिमिरेका साथ सलोजा दाहाल, काठमाडौँ।
नेपाली कांग्रेसले समुदायमा कांग्रेस अभियानका बाँकी कार्यक्रमहरू स्थगित गरेको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज एक विज्ञप्ति जारी गर्दै पार्टीका केन्द्रीय सदस्य, संविधान सभा सदस्य एवं पूर्व सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीको निधन भएकोले अभियान स्थगित गरेको जानकारी दिनुभएको हो। पूर्व मन्त्री बुढाथोकीको माघ 22 गते विराटनगर स्थित विराट मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको थियो। कंग्रेसले पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएका स्वर्गीय बुढाथोकीप्रति उच्च सम्मान प्रकट गर्दै पूर्व निर्धारित माघ 13 गतेदेखि 26 गतेसम्मको समुदायमा कांग्रेस अभियानका बाँकी कार्यक्रम केन्द्रबाट अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको जनाएको छ।
शोक प्रस्ताव पारित सँगसँगै 3 दिनसम्म पूर्व निर्धारित सबै कार्यक्रमहरू स्थगित गर्ने। आज 23, 24 र 25 गते पूर्व निर्धारित एउटा हाम्रो समुदायमा काङ्ग्रेस भन्ने अभियान कार्यक्रम थियो, त्यो पनि स्थगित हुन्छ र अरू कार्यक्रमहरू पनि स्थगित हुन्छ। 3 दिनसम्म केन्द्रीय कार्यालय र जिल्ला कार्यालयहरूमा झन्डा आधा झुकाउने र त्यो अवधिमा 13 दिनपछि झापामा नै एउटा उहाँको केन्द्रीय स्तरको शोकसभा गर्ने र अरू जिल्लाहरूमा पनि शोकसभा गर्ने।
केही समयदेखि चर्चामा रहेको प्रतिनिधि सभाका महासचिव नियुक्ति प्रक्रिया आजदेखि टुङ्गिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको संयुक्त सिफारिसमा संघीय संसदका पूर्व कार्यवाहक महासचिव पद्म प्रसाद पाण्डेलाई संघीय संसदको महासचिवमा नियुक्त गर्नुभएको हो। यसअघि पाण्डेय संसद सेवाको कार्यवाहक महासचिवको हैसियतले दिनुभएको राजीनामा आजै राष्ट्रपति पौडेलबाट स्वीकृत भएको थियो।
नेपालको संविधानको धारा 106 को उपधारा 1 बमोजिम पाल्पा रिब्दीकोटका पाण्डेयलाई आजैदेखि लागू हुने गरी नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पाण्डेयले यसअघि संसद सचिवालयको सचिव र न्याय सेवा विशिष्ट श्रेणीको पदाधिकारीका रूपमा राष्ट्र सेवा गर्नुभएको थियो। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवा जनशक्तिको पलायन रोक्न सरकारले काम गर्नुपर्ने बताउनु भएको छ। झापाको शिवशताक्षी नगरपालिकामा आज 10 मेगावाट क्षमताको सौर्य ऊर्जाको औपचारिक रूपमा उद्घाटन गर्नुहुँदै अध्यक्ष ओलीले देशमा उद्यमशीलताको विकास गर्न सरकारले नयाँ नयाँ योजना ल्याउनुपर्नेमा जोड़ दिनुभयो। देशको जनसंख्याको 40% युवा मध्ये आधाभन्दा बढ़ी विदेशमा रहेको बताउनुहुँदै उहाँले ऊर्जा क्षेत्रको विकास गर्न सके युवाहरूले रोजगारी पाउने बताउनुभयो।
युवा जनसङ्ख्या देश बाहिर गइसकेका छ। त्यसलाई रोक्ने, आफ्नै देशमा काम लगाउने, ब्रेन ड्रेन र मसल ड्रेनलाई रोक्ने, देशमै केही गर्न सकिन्छ भन्ने विश्वास जगाउने र उद्यमशीलताको विकास गर्ने।
झापा एनर्जी लिमिटेड कम्पनीले माछापुच्छ्रे र सिभिल ब्याङ्कको 75% र अन्य शेयर सदस्यबाट गरी 85 करोड़ लगानीमा 10 मेगावाट क्षमताको सौर्य ऊर्जा सञ्चालनमा ल्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूको ध्यान लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित रहेको बताउनु भएको छ। रफत संचार क्लबको 14औं वार्षिकोत्सवका अवसरमा आज भक्तपुरमा आयोजित कार्यक्रममा सभापति लामिछानेले संविधानको रक्षा र परिवर्तनलाई संस्थागत गर्न आफ्नो पार्टी लागि पर्ने बताउनुभयो। सरकारले ल्याउने कानूनहरूलाई ध्यानमा राखेर प्राथमिकताका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा जिम्मेवार भएर भूमिका निर्वाह गर्ने पनि उहाँले उल्लेख गर्नुभयो। राजनीतिको र पत्रकारिताको एकैपटक सम्भव नहुने राजनीति र पत्रकारिता एकैपटक सम्भव नहुने भन्दै पत्रकारितालाई राजनीतिबाट पर राख्न उहाँले सुझाव दिनुभयो।
केन्द्रित छ। चाहे जुनसुकै परिस्थिति आए पनि यो समाजले प्राप्त गरेको यो लोकतन्त्र कुनै पनि मूल्यमा यो बदनाम नबनोस्, कुनै पनि मूल्यमा यो हरण नहोस्, कुनै पनि मूल्यमा यसको समृद्ध हुने अवसर नखोसियोस् भन्नका लागि हामी हाम्रो तर्फबाट काम गर्नेछौँ।
कार्यक्रममा नेपाल टेलिभिजनका पत्रकार एवं पत्रकार महासंघका पूर्व उपाध्यक्ष दिलीप कुमार थापा मगर, पत्रकार शिवकुमार भट्टराई लगायतकालाई सम्मान गरिएको छ। आगामी शैक्षिक सत्रका लागि 1 करोड़ 75 लाख थान किताब छाप्ने जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले 1 करोड़ 25 लाख थान पुस्तक छापेको छ। अहिलेकै गतिमा किताब छाप्दा बाँकी 50 लाख किताबहरू फागुनभित्रै छापिसकिने जनक शिक्षाले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्ना अघि नै विद्यालयमा पाठ्य पुस्तक पुर्याउन निर्देशन दिएपछि गत वर्ष निर्धारित समयमै पाठ्य पुस्तक पुर्याएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले यस वर्ष पनि समयमै पुर्याउने गरी 1.25 करोड़ थान किताब छापिसकेको छ। सामुदायिक विद्यालयका लागि आवश्यक कक्षा 5 देखि 10 सम्मको किताब छाप्ने जिम्मा केन्द्रलाई रहेको छ। आगामी शैक्षिक सत्रका लागि चाहिने थप 50 लाख पुस्तक पनि आउँदो फागुन मसान्तभित्रै छापिसक्ने केन्द्रले जनाएको छ। केन्द्रले हिजो आज हप्ताको 7 दिन 24 घण्टा किताब छापिरहेको केन्द्रका कार्यकारी निर्देशक अनिल कुमार झाले जानकारी दिनुभयो।
वर्ष कागजको हाहाकार छैन, कागज हामीसँग पर्याप्त स्टकमा छन्। पाठ्यपुस्तक उत्पादन गर्नलाई एकदमै सहज छ। कागज, मसी लगायत अन्य कच्चा पदार्थहरू पनि हामीसँग स्टक छ। त्यसले गर्दाखेरि यस वर्ष पाठ्यपुस्तक उत्पादन गर्नलाई हामी कुनै समस्या छैन। हाम्रो धमाधम 24 घण्टा हाम्रा साथीहरू खटिरहनु भएको छ। उत्पादन कार्य जारी छ 24 घण्टा। त्यस्तै ढुवानी कार्य पनि जारी छ र बिक्री वितरणको लागि पनि हामीले हाम्रो विक्रेताहरूको नवीकरण गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ। चैतको दोस्रो हप्ताबाट हाम्रो बिक्री वितरण कार्य पनि सुरु हुन्छ।
पाठ्य पुस्तक छपाईसँगै केन्द्रले ढुवानीको काम पनि गरिरहेको छ। हालसम्ममा जनकपुर, भरतपुर, बुटवल, नेपालगंज, सुर्खेत, धनगढ़ी लगायत ठाउँका डिपोमा आगामी शैक्षिक सत्रका लागि आवश्यक पर्ने किताब ढुवानी गरिसकेको केन्द्रले जनाएको छ। हिमाली जिल्लाहरूलाई प्राथमिकतामा राखेर ढुवानीको काम भएको कार्यकारी निर्देशक झाको भनाइ छ।
अहिले हामीले 1 करोड 25 लाख थान किताब छपाई सम्पन्न गरेर ढुवानी गराइरहेछौँ। अहिले निरन्तर रूपमा हाम्रो विराटनगरको प्रादेशिक गोदामदेखि लिएर धनगढीको प्रादेशिक गोदामसम्म हामीले पाठ्यपुस्तक निरन्तर प्रत्येक दिन हामीले ढुवानी कार्य भइरहेछ अहिले।
शैक्षिक सत्र शुरू हुनुभन्दा अगाडि नै विद्यार्थीलाई पाठ्य पुस्तक पुर्याउनका लागि गत साल पनि प्रधानमन्त्री कार्यालयले विशेष सक्रियता देखाएको थियो। प्रधानमन्त्री स्वयंले विशेष चासो दिएपछि चालु शैक्षिक सत्रमा देशभरिका सबै विद्यार्थीहरूले पहिलो पटक निर्धारित समयमै पाठ्य पुस्तक पाएका थिए। किताब छपाई र ढुवानीका अतिरिक्त केन्द्रले सुरक्षण मुद्रणसँग सम्बन्धित कागज पत्रहरू पनि छापिरहेको छ। सुरक्षण मुद्रण गर्नुपर्ने प्रश्नपत्र, हुलाक टिकट लगायतका सामग्रीहरूको छपाई गर्दा पाठ्य पुस्तक छाप्ने कामलाई प्रभावित हुन नदिइएको पनि केन्द्रले जानकारी दिएको छ। एक कक्षादेखि 4 कक्षासम्मका विद्यार्थीका लागि चाहिने पुस्तक चाहिँ निजी क्षेत्रले छाप्ने गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ कालिका शिवाकोटी, भक्तपुर।
विद्यालय तहमा नेपाली माध्यममा अध्ययन गरे पनि विश्वविद्यालय तहको परीक्षामा अंग्रेजी भाषामा प्रश्नहरू आउँदा हजारौं विद्यार्थी अल्मलिने गरेका छन्। अंग्रेजीमा सोधिएको प्रश्न नबुझ्दा उनीहरूले आफूले जानेको विषय समेत परीक्षामा लेख्न सक्ने अवस्था रहँदैन। यस्तै समस्यालाई समाधान गर्ने उद्देश्यसहित त्रिभुवन विश्वविद्यालयले अंग्रेजीसँगै नेपालीमा समेत प्रश्न सोध्ने तयारी थालेको छ।
त्रिभुवन विश्वविद्यालयले अब स्नातक तहको परीक्षामा अंग्रेजीसँगै नेपालीमा समेत प्रश्नहरू सोध्ने भएको छ। यसअघिसम्म नेपाली विषय बाहेक अन्य विषयका प्रश्नहरू अंग्रेजी भाषामा मात्र सोध्ने गरिएको थियो। अंग्रेजीमा प्रश्न सोध्दा नेपाली माध्यममा अध्ययन गरेका अधिकांश विद्यार्थीले प्रश्न नबुझ्ने र उनीहरूले गलत अथवा पुरै उत्तर लेख्न असमर्थ हुने गरेका थिए। यसबाट विषयवस्तुको ज्ञान भए पनि परीक्षामा उत्तर लेख्न नसक्दा अनुत्तीर्ण हुने वा कम अङ्क आउने समस्याबाट विद्यार्थी पीडित हुँदै आएका थिए। पहिलो चरणमा बीए तथा बीएड विषयमा नेपाली भाषामा प्रश्न सोध्ने तयारी विश्वविद्यालयको छ।
जस्तो इन्जिनियरिङका विशिष्ट विषयहरू, त्यसै गरी मेडिसिनका, त्यसै गरी माउन्टेनिङ सम्बन्धी यस्ता केही भए तापनि जेनरल विषयहरू र मास वर्षौंदेखि पढाउँदै आइरहेका जसका मेटेरियल्सहरू, रिसोर्सहरू यहाँ उपलब्ध छ र त्यो माध्यमबाट हामी पढाउन सकेका छौँ। ती विषयहरूमा नेपालीबाट पनि प्रश्नपत्रहरू सोध्ने र अङ्ग्रेजीबाट पनि प्रश्नपत्रहरू सोध्ने, दुवै भाषामा प्रश्नपत्रहरू सोध्ने भन्ने व्यवस्था गरेको छ।
प्राविधिकका साथै व्यवस्थापन लगायत अन्य विषयमा नेपाली भाषामा प्रश्न सोध्न कठिन हुने भनाई विश्वविद्यालयको छ। डिन कार्यालयबाट सञ्चालन हुने स्नातक र स्नातकोत्तर तहको परीक्षाका सन्दर्भमा समेत क्रमशः नेपालीमा प्रश्नपत्र सोध्ने तयारी विश्वविद्यालयको छ।
जहाँ दूर दराजमा पनि क्याम्पसहरू छन् र त्यहाँ कक्षा सञ्चालन भइरहेका छन्, त्यहाँको भाषा कक्षाभित्रको भाषा नेपाली छ। जुन बेला हामीले अङ्ग्रेजी माध्यम मात्र सोध्यौँ भने त्यहाँका विद्यार्थीहरूले वास्तवमा सही र मनमा लागेको कुरा व्यक्त गर्न सक्दैनन्। त्यही नै यसको मूल आधार हो। व्यवस्थापनका कतिपय विषयहरू, ह्युमेनिटिजका कतिपय विषयहरू, यसरी एजुकेसनका कतिपय विषयहरू, यी विषयहरूमा सुरु भइसकेको अवस्था हो र क्रमिक रूपमा अन्य विषयहरूमा पनि सुरु हुन सक्छ।
नेपाली भाषामा समेत प्रश्नपत्र सोध्नुपर्ने भन्दै सांसदहरूले समेत संसदमा आवाज उठाउनुका साथै विज्ञहरूले समेत जोड दिँदै आएका थिए। साथै यसबाट विश्वविद्यालयको उत्तीर्ण दर समेत बढ्ने विश्वास विज्ञको छ। प्रद्युम्न मिश्रका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
सिंहदरबारसँग काठमाडौँ महानगरपालिका फेरि आमने सामने भएको छ। सुन्धारा स्थित निर्माणाधीन धरहराको भूमिगत पार्किङको विषयमा शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका आमने सामने भएका हुन्। धरहरा निर्माणाधीन रहेको भन्दै पार्किङ हटाउन महानगरलाई मन्त्रालयले परिपत्र गरेको छ, तर महानगरले पार्किङ नहट्ने अडान लिएको छ। यसैबीच मन्त्रालय र महानगरबीच देखिएको तिक्तता छलफल तथा सहमतिमै टुङ्ग्याउने तयारी दुवै निकायले गरिरहेका छन्।
सवारी पार्किङको ठूलो समस्या रहेको काठमाडौँ महानगरपालिकाको मुख्य बजार क्षेत्र न्यू रोडको पार्किङ व्यवस्थित गर्न महानगरले 2 साता अघि निर्माणाधीन धरहराको भूमिगत पार्किङ खुल्ला गर्यो। तर निर्माणाधीन संरचनामा पार्किङ खुल्ला गर्न खतरा मुक्त नहुने भन्दै शहरी विकास मन्त्रालयले केही दिन अघि पार्किङ बन्द गराउन पत्रचार गरेपछि राज्यका यी दुई निकायबीच विवाद देखिएको छ।
काठमाडौँ महानगरपालिकाले न्यू रोड लगायतका क्षेत्रमा जथाभावी रूपमा गरिँदै आएका पार्किङ बन्द गरेर धरहराको भूमिगत पार्किङ खोलेको थियो। साँगुरो न्यू रोडमा जथाभावी भइरहेको पार्किङ निषेध गरेर महानगरले पुरानो बस पार्कमा बन्दै गरेको काठमाडौँ टावरको बहुतले भवनमा पार्किङ गर्न भनेको थियो। तर न्यू रोडका व्यवसायीले उक्त पार्किङ क्षेत्र टाढा भएको भन्दै असहमति जनाएपछि महानगरले गत हप्ताबाट धरहराको भूमिगत पार्किङको एक तलामा पार्किङ खुलाएको हो। तर मन्त्रालय र निर्माण जिम्मा पाएको निर्माण व्यवसायीसँग समन्वय नै नगरी पार्किङ खुलाएको भन्दै मन्त्रालयले महानगरको ध्यानाकर्षण गराउँदै पत्र लेखेपछि बागदरबार भनिने महानगरपालिका र सिंहदरबारबीच विवाद चुलिएको छ।
त्यहाँ बिजुलीको कामहरू हुन बाँकी छ। त्यो सँगै अब त्यो ऱ्याम्पहरूलाई अलिकति व्यवस्थित गर्ने कामहरू पनि बाँकी छ। अब यी कामहरू सम्पन्न त गर्नुपर्छ। सम्पन्न गर्नका लागि अब हुन सक्ने उपाय भनेको के हो भने नगरपालिका र मन्त्रालय बीच समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्ने हो। अब कति कुराहरू सँगै जान सकिएला, कतिपय कुराहरू सकेर जानु पर्ला, त्यो कुराहरू बीचमा छलफल गरेर सहमति गरेर अगाडि बढ्नुपर्छ।
शहरी विकास मन्त्रालयबाट ती पूर्ण रूपमा निर्माण नभइसकेको भएको कारणले गर्दाखेरि पार्किङ प्रयोग नगरिँदा राम्रो हुन्छ कि भनेर चाहिँ एउटा पत्राचार भएको छ र भएको संरचनामा अहिलेको लागि चाहिँ वैकल्पिक रूपमा चाहिँ पार्किङ गर्नुपर्ने भएकोले गर्दाखेरि सञ्चालन गर्नुपर्ने र भनेर चाहिँ फेरि पुनः अनुरोध गरिकन चाहिँ पत्राचार भएको छ र चाहिँ पार्किङलाई चाहिँ नरोकिने गरिकन काठमाडौँ महानगरपालिका अगाडि बढ्छ।
महानगरपालिकाले पार्किङ शुरू गरेको धरहरा क्षेत्रको निर्माण शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाई मार्फत भइरहेको छ। भूमिगत पार्किङमा भेन्टिलेसन लगायतका सुरक्षासँग जोडिएका महत्वपूर्ण काम बाँकी नै भएकोले मानवीय दृष्टिले जोखिमपूर्ण भएको भन्दै पार्किङ स्थगित गर्न पनि मन्त्रालयले भनेको छ। मन्त्रालयले 3 महिनाभित्र बाँकी सबै काम सक्ने पनि बताएको छ। तर पटक पटक म्याद थपेर पनि काम अलपत्र पारी समस्या बल्झाइरहेको भन्दै महानगरको नेतृत्वले सरकारसँग असन्तुष्टि व्यक्त गरिरहेको छ। दुवै निकायका अधिकारीले विवादलाई छलफल र सहमतिबाट निकास दिएर आम नागरिकलाई सहजता दिन लागिरहेको बताएकोले अब चाँडै निकास निस्किने अपेक्षा भने गर्न सकिन्छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
नागढुङ्गा सुरुङ मार्गको हालसम्म करिब 72% मात्र भौतिक प्रगति भएको परियोजनाले जनाएको छ। यद्यपि यो परियोजनाको मुख्य सुरुङ मार्गको ब्रेक थ्रु भने आगामी फागुन 23मा गरिने तयारी गरिएको छ। जापान सरकारको 16 अर्ब ऋण सहयोगमा 2076 सालदेखि निर्माण शुरू भएको यो सुरुङ मार्ग आर्थिक वर्ष 2080-81 मा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढेको थियो। तर कोरोना महामारी र मुआवजा विवादका कारण केही ढिलाइ भएकोले निर्माण सम्पन्न गर्न अझै एक वर्ष लाग्ने परियोजनाले जनाएको छ। यस्तै निर्माणाधीन सुरुङ मार्गको भौतिक प्रगतिबारे आज राष्ट्रिय सभाको दिगो विकास र सुशासन समितिले स्थलगत अवलोकन गरेको छ। निर्माण कार्यका लागि अझै समय लाग्ने भएका कारण यस अवस्थामा आएका अवरोधहरू समाधानका लागि आफूहरूले पहल गर्ने समितिका सभापति प्रकाश पन्थीले बताउनुभयो।
त्यहाँ जग्गा लगायतका केही मुआवजामा अलिकति सामान्य समस्याहरू बाँकी रहिरहेको भन्ने कुराहरू देखिया छ। त्यसलाई सरकारले समयमै त्यसलाई त्यो समस्याको समाधान गर्न पर्यो। त्यसलाई समयमै त्यो विषयलाई टुङ्ग्याएर अगाडि बढ्न सक्यो भने अबको एक वर्षभित्रमा सरकारले द्रुत गतिमा काम गर्यो भने यो सुरुङ मार्गको चाहिँ सम्पन्न हुने चाहिँ देखिन्छ।
यो सुरुङ मार्ग थानकोटको दहचोकदेखि नुवाकोट हुँदै धादिङको सिस्ने खोलासम्म पुग्नेछ। उता सुक्खा पहिरो खसेपछि राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ निर्माणको काम अवरुद्ध भएको छ। सुरुङको दायाँ बायाँ दुवैतर्फबाट पाउडर जस्तो माटो झर्ने र पानी मिसिँदा लेदो हुने भएपछि सुरुङ खन्ने काम 1.5 महिनादेखि रोकिएको छ। लेदोले सुरुङ खन्ने टनेल बोरिङ मेसिन पनि थिचिएको आयोजनाले जनाएको छ।
दर्शकबिन, यति बेला हामी सुनकोशी मरिन डाइभर्सनको आयोजना स्थलमा छौँ। सुक्खा पहिरो खसेपछि सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ खन्ने काम 1.5 महिनादेखि रोकिएको हो। सुरुङको दायाँ बायाँ दुवैतर्फबाट पाउडर जस्तो माटो झर्ने र पानी मिसिँदा लेदो हुने भएपछि सो लेदोले सुरुङ खन्ने टनेल बोरिङ मेसिन थिचेर झण्डै 1.5 महिनादेखि काम अवरुद्ध भएको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको कार्यालय सिन्धुलीले जनाएको छ। सुनकोशीको पानी मरिनमा खसाल्न 13.3 किलोमिटर लम्बाइ रहेको सुरुङको हालसम्म 10,544 मिटर सुरुङ निर्माणको काम भएको छ। कमलामाई नगरपालिका 2 कुसुमटारबाट निर्माण सुरु भएको सुरुङको 2541 मिटर मात्र काम बाँकी रहँदा गत पौष 9 गतेबाट मेसिन पहिरोमा फसेपछि निर्माण कार्य अवरुद्ध भएको थियो। लामो समयदेखि टिबीएम मेसिन पहिरोमा फसेपछि मंगलबार सुनकोशी मरिन डाइभर्सन आयोजनाको कार्यालयले कमलामाई नगरपालिका 2 कुसुमटार स्थित आयोजना स्थलमा होम होमादि सहितको क्षमा पूजा तथा विश्वकर्मा पूजा गरेको छ। सुनकोशी गाउँपालिकाको ट्याङट्याङ खोला मुनि सुरुङ खन्ने मेसिन टिबीएम फसेपछि निकाल्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विज्ञहरूबाट काम भइरहेको र बाइपास टनेल बनाई मेसिनलाई बचाउने काम भएको आयोजना निर्देशक मित्र बरालले बताउनुभयो।
मेसिनलाई बचाउने क्रममा अहिले हामीले बाइपास टनल खोलेर हामीले त्यो मेसिनलाई फ्री गरिसकेको छौँ भने अब अगाडिको ग्राउन्डलाई ट्रिटमेन्ट गरेर कसरी अगाडि बढ्ने सन्दर्भमा सबै पक्षका राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूबाट एउटा मेथड अफ स्टेटमेन्ट अगाडि बढाइएको छ।
आयोजना कार्यालयका अनुसार टिबीएम निर्माण अमेरिकी कम्पनीका प्राविधिक परामर्शदाताका विज्ञहरू, निर्माण व्यवसाय चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियर कम्पनीका प्राविधिक लगायतले स्टोक भएको मेसिनलाई निकालेर काम सुचारू गर्ने तयारी भएको छ। 2079 साल असोज 28 गतेबाट सुरुङ भएको सुरुङ निर्माणको काममा भौगोलिक समस्याका कारण 3 पटक अवरोध आएको आयोजनाले जनाएको छ। जसमध्ये हाल सबैभन्दा लामो समय मेसिन थिचिएर सुरुङ निर्माणको काम अवरुद्ध भएको हो। आयोजनाको कुल लागत 46 अर्ब 19 करोड रहेकोमा लागत बढेर 49 अर्ब 42 करोड 31 लाख रुपियाँ खर्च हुने भएको छ। सुनकोशी गाउँपालिकाको कानढुङ्ग्रे स्थित सुनकोशी नदीमा करिब 30 मिटर अग्लो 158 मिटर लम्बाइको बाँध निर्माण गरी सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ। त्यहाँबाट 66 मिटरको हेडेडबाट पानी झारेर 31.07 मेगावाट विद्युत उत्पादन गरिने यो आयोजनाको मुख्य लक्ष्य रहेको छ। आयोजना निर्माण पश्चात 1,22,000 हेक्टर क्षेत्रफलमा 12 महिना सिंचाई सुविधा पुग्ने र मुलुकमा कृषि उत्पादनको उल्लेख्य वृद्धि हुने अपेक्षा गरिएको छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।
अब फेरि केही बेर विज्ञापन।
अब बाँकी समाचार। नेपाल पत्रकार महासंघले संचार सम्बन्धी विधेयक सरकारवालासँग व्यापक छलफल गरेर मात्रै ल्याउन आग्रह गरेको छ। नेपाल पत्रकार महासंघको बैठकले संचार माध्यमसँग जोडिएका विधेयकहरू महासंघ सहितका सरकारवाला पक्षहरूसँगको छलफल र परामर्श गरेर संसदीय प्रक्रियामा ल्याउन सरकारसँग आग्रह गरेको हो। सरकारले संसदको चालु अधिवेशनमा संचार विधेयकहरू प्रस्तुत गर्ने तयारी गरेको विषयलाई सकारात्मक रूपमा लिँदै महासंघले संचार सम्बद्ध विधेयकहरू नेपालको संविधान, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मान्यता र अभ्यासहरूको आधारमा अघि बढाउन महासंघले माग गरेको छ। न्यायका लागि भन्दै शान्ति वाटिकामा बसेकाहरूलाई काठमाडौँ महानगरपालिकाले हटाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरेपछि धेरै पीड़ितहरू शान्ति वाटिकामा बसेका थिए, तर त्यहाँबाट पनि हटाइएपछि मिटर ब्याज र अन्य हिंसाबाट पीड़ितहरू शान्तिपूर्ण रूपमा राज्यका निकायको ध्यानाकर्षण गराउने स्थल विहीन भएका छन्।
सडक पेटीमा असरल्ल बन्दोबस्तीका सामानहरू थुपारिएको छ। त्यही सामानको बीचमा घरेलु हिंसाबाट पीडित भनिएकी आरती राउल चोटपटक सहित लडिरहेकी छिन्। यो दृश्य काठमाडौँको शान्ति वाटिकामा देखिएको दृश्य हो। घरेलु हिंसा र वैवाहिक बलात्कारबाट पीडित भएको भन्दै निलम्बनमा रहनुभएका न्यायाधीश भुवन गिरीको पत्नी आरती राउलले न्यायको माग गरी लामो समयदेखि अनसन र आन्दोलन गरिरहनु भएको छ।
राखिएपछि बसेपछि तुरन्त आएर आधा घन्टामै ल उठेर जाऊ भन्ने बेला त्यो त बेकायदा भयो। सम्पूर्ण सरकारी निकायहरू, अदालतहरू, सिडिओ कार्यालयहरू यहाँनिर भएको कारणले गर्दाखेरि हामीले यो ठाउँबाटै न्याय मागेको।
शान्ति वाटिकामा धरना र अनसनमा बसिरहेका मिटर ब्याज पीडितहरूको अवस्था पनि उस्तै छ। देशका विभिन्न जिल्लाबाट न्याय माग्न काठमाडौँ छिरेका मिटर ब्याज पीडितहरूले लामो समयदेखि न्याय नपाएको गुनासो गरेका छन्।
हामी पीडित हौ होइन, हामी अब यसरी यहाँ निकालिएको छ, अब हामी यहाँबाट जाँदैनौँ, हाम्रो घर पनि छैन, छोराछोरी छैन, श्रीमानले घर परिवारले छोडिसक्नुभयो। अब यहाँ यो ढोका उहाँहरूले खोल्नु नै पर्छ। हाम्रो मिटर ब्याजमा जुन हालिएको, हाम्रो सिडिओ कार्यालयमा हालेको मुद्दाको चाहिँ छानबिन र अनुसन्धान नगर्ने किन?
काठमाडौँको माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरिएसँगै प्रदर्शनकारीहरूका लागि भिरकुटी मण्डपमा स्थान तोकिएको थियो। तर पीडितहरू भने शान्ति वाटिकामा गएर आन्दोलन गर्ने गरेका छन्। केही समयका लागि मात्रै सो क्षेत्रमा आन्दोलन गर्न अनुमति दिएको काठमाडौँ महानगरपालिकाले शान्ति वाटिका परिसरमा पनि प्रदर्शन गर्न रोक लगाएको छ। केही समयका लागि मात्रै आन्दोलन गर्न अनुमति दिएको भए पनि पीडितहरूले भने शान्ति वाटिका क्षेत्रलाई स्थायी आवास जस्तै बनाएका थिए।
सो क्षेत्रमा प्रदर्शन गर्न रोक लगाएसँगै आफूहरू अलपत्र परेको उहाँहरूको गुनासो छ।
एकतर्फी मुद्दा जितेर बहिनी के गरेछ, हाम्रो अहिले 15 लाख थियो, 5 लाख बिगो, 20 लाख रुपैयाँ हाम्रो हाल त्यो गरिदिएछ। हाम्रो बुढीलाई 2 वर्षको जेल पनि त्यहाँ अदालतबाट तोकेर ल्याएछ।
हामी पढेको छैन, कागज गरेपछि त अब के गर्ने, हामीहरू यस्तोमा आयो के भन्ने, अब बोल्न आउँदैन।
यो राज्यले मिटर ब्याजीको न्याय दिने भने केही दिएन। शान्ति बाटिकामा अहिले आएर जे भयो नि होइन, केही न्याय पाउँछ भन्ने आशमा हामीहरू छौँ। अब आज यहाँबाट पनि हटाए।
शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गर्न पाउनु पर्ने माग पीडितको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
3.5 महिनादेखि बन्द रहेको हेटौँडा सिमेन्ट उद्योगले सिमेन्टको पुनः उत्पादन शुरू गरेको छ। सिमेन्ट उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ कोइलाको अभावमा विगत लामो समयदेखि सिमेन्ट उत्पादनलाई बन्द गर्नु परेको उद्योग व्यवस्थापनले जनाएको छ। उद्योगमा आर्थिक संकट भएका कारणले बोलपत्र आह्वान गरी कोइला खरिद गर्न कठिनाई उत्पन्न भएको सो उद्योगका नायब महाप्रबन्धक नवीन कुमार कर्णले जानकारी दिनुभयो। कोइला ल्याउने ढुवानीकर्तासँग उद्योग व्यवस्थापनले वैकल्पिक उपाय अवलम्बन गरी आपसी समझदारीका आधारमा थप कोइला उधारोमा ल्याइरहेको उद्योगका महाप्रबन्धक बसन्त राज पाण्डेले जानकारी दिनुभएको छ। यो सँगै सिमेन्ट उत्पादन गर्न प्रयोग हुने क्लिङ्कर यन्त्र आजदेखि पुनः सञ्चालनमा ल्याइएको छ। उद्योगमा क्लिङ्कर उत्पादनका लागि दैनिक 100 मेट्रिक टन कोइला आवश्यक पर्छ। दैनिक 18,000 बोरा सिमेन्ट उत्पादन गर्ने क्षमता रहेको उद्योगमा हाल विभिन्न उपकरण जीर्ण भएको हुँदा दैनिक 10,000 बोरा मात्र सिमेन्ट उत्पादन हुने गरेको छ। उद्योग विक्रमसम्म 2033मा स्थापना गरिएको हो।
कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकामा शुद्ध तोरीको तेल उत्पादन कार्य शुरू भएको छ। उद्योग सञ्चालनमा आएसँगै आम उपभोक्ताले बजारमा शुद्ध तोरीको तेल पाउने अपेक्षा गरेका छन्।
कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकामा शुद्ध तोरीको तेल उत्पादन कार्य सुरु भएको छ। बेलौरी नगरपालिका र सम्झौता बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको संयुक्त पहलमा यसको ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ गर्ने काम सुरु भएको हो। भारतबाट अखाद्य तेल आयात भइरहेको र बजारमा समेत शुद्ध तोरीको तेल पाउन मुस्किल परिरहेको अवस्थामा सञ्चालन भएको यस उद्योगले आम उपभोक्ताको मागलाई पूर्ति गर्ने विश्वास गरिएको छ। बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले उद्योग स्थापनासँगै यस क्षेत्रका जनताले स्वास्थ्यका लागि फाइदाजनक हुने शुद्ध तोरीको तेल पाउनका साथै किसानहरूलाई आर्थिक उपार्जन र रोजगारीका अवसर सिर्जना हुने बताउनु भएको छ।
यसले गर्दा यहाँको जनताले रोजगार पनि पाउने भयो र रोजगारको सिर्जना पनि हुने भयो।
सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीमबहादुर भण्डारीले तोरी उत्पादनसँगै तेल उत्पादन प्रदेश सरकारले सक्दो सहयोग गर्ने बताउनु भएको छ।
समृद्धि र यसको उन्नति र प्रगतिका निमित्त हामी प्रदेश सभाको तर्फबाट हामी पनि हिस्सेदार बन्ने।
सम्झौता बहुउद्देश्यीय सहकारी संस्थाका लेखा समिति संयोजक मनराज उपाध्यायले बताउनु भएको छ।
सस्तो उत्पादनका लागि चाहिँ हामीले यो अहिले चाहिँ शुद्ध तोरीको तेल उत्पादन गर्ने मेसिन राखेका छौँ।
स्वच्छ तेल उपभोग गर्न पाउनका साथै आफ्नो उत्पादनलाई उचित मूल्यमा उद्योगमा बेच्न पाउने भएका कारण किसानहरूलाई उद्योग सञ्चालन दोहोरो फाइदा भएको कृषकहरूको भनाइ रहेको छ।
तोरी उत्पादन जति छन् किसान, यसको लागि अब बिउ उत्पादन प्लस हाम्रो मतलब केही मतलब आफ्नो आर्थिक सुधार पनि हुन्छ।
10देखि 15% शुद्ध तोरीको तेल बेच्न उत्पादन गरेर जुन तोरी बेच्न पाएका छौँ, त्यसमा चाहिँ एकदम हामीहरू खुसी छौँ।
उद्योग सञ्चालन हुनु पूर्व तोरीको मूल्य नपाइने र बिक्री वितरणमा समेत समस्या हुने गरेको कृषकहरूको भनाइ रहेको छ। यो उद्योगले बेलौरी नगरपालिका र कञ्चनपुर जिल्लासँगै अन्य क्षेत्रमा समेत तेल निर्यात गर्ने लक्ष्य राखेको छ। राम सिटौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
पर्याप्त मात्रामा हिउँदे वर्षा नहुँदा दोलखाका किसानहरू समस्यामा परेका छन्। आकाशे पानीको भर पर्नुपर्ने र सिंचाईका अन्य विकल्प समेत नहुँदा तरकारी र खाद्यान्न बाली धमाधम बोटमै सुक्न थालेपछि किसान चिन्तित बनेका हुन्।
लामो समयसम्म पानी नपरेपछि आकाशे पानीको भरमा खेतीपाती गर्दै आएका दोलखाका किसानहरू चिन्तित बनेका छन्। खेती किसानीबाट जीविका चलाउँदै आएका उनीहरूले लगाएको तरकारी र खाद्यान्न बाली गहुँ सुक्दै गएपछि चिन्तित बनेका हुन्। लामो समयसम्म पानी नपरेर सिंचाईको अन्य विकल्प नपाएपछि धमाधम बोटमै तरकारी सुक्न थालेकाले किसानमा चिन्ता बढेको हो।
त कहाँ चिसो नभए कहाँबाट हुनु नि, उम्रिन पर्यो त्यसले पनि। उहाँमा माटामा पानी छैन कहाँबाट।
अघिल्लो वर्ष यो समयमा पानीसँग हिउँ परे पनि यो वर्षको हालसम्म पनि पानी नपरेको हो। जमिनमा चिस्यान नहुँदा लगाएको बाली मर्न थालेको किसानहरूको भनाइ छ।
धान रोप्ने बेला समस्या भयो, गहुँ छर्ने बेला समस्या भयो, सुक्या खेता गएर सुकेका हुन्छन्, त्यहाँदेखि गहुँ छर्न पाइएन, पानी पर्दैन।
हिउँद महिनामा पानी र हिउँ नपर्दा लगाएको तरकारी बाली र खाद्यान्न बालीबाट सोचे अनुरूपको कमाई लिन नपाएको किसानहरूको दुखेसो छ।
पोहोर टुसारो पर्थ्यो, अहिले टुसारो परेको छैन। त्यसैले गर्दा सुक्खा छ क्या अहिले।
सिंचाई सुविधा नभएको ठाउँमा आकाशे पानीको भरमा खेती गर्ने किसानलाई पानी नपर्दा सबैभन्दा बढी मार परेको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
उता दाङमा बाँझो र प्रयोगमा नआएको जग्गामा खनजोत गरेर तरकारी फलाइएको छ। नदी तथा खोलाको कटानका कारण खेती हुन नसकेको जग्गामा किसानले तरकारी तथा फलफूल खेती गरेर मनज्ञ आमदानी समेत लिन थालेका छन्।
दाङ जिल्लाभित्र बाँझो रहेको जग्गामा किसानले खेती गर्न थालेका छन्। नदी तथा खोलाले कटान गरेका कारण खेती हुन नसकेको जग्गामा किसानले खनजोत गरेर सिजनमा तरकारी तथा फलफूल उत्पादन गर्दै आएका हुन्। जिल्लामा 65,980 हेक्टर खेतीयोग्य जमिन मध्ये 30,400 हेक्टरमा मात्रै धान खेती हुने गरेको छ। बाँकी बचेको जग्गामा तरकारी तथा फलफूलको खेती गर्ने गरिएको हो। किसानले बाँझो जग्गालाई खनजोत गरेर तरबुजा, लौका, करेला, काँक्रा फलाउन थालेका हुन्।
राम्रो भएको होइन, अब खेती गर्न पाइन्छ। पहिले कति जग्गा खाएको थियो नदीले होइन, बल्ल त अलिक जिउ सन्चो भयो।
दाङको बलरामपुर, सेमरवा, मोतीपुर लगायतका गाउँका झण्डै 200 किसानले 150 बिघा बाँझो जग्गालाई खनजोत गरेर तरकारी खेती गरेका छन्। यसअघि बर्खामा नदी बग्ने जग्गालाई समेत किसानले सिजनमा तरकारी तथा फलफूल उत्पादनको लागि प्रयोग गर्न सफल भएका छन्। किसानले यसरी गरिएको खेतीलाई बगर खेती भन्न रुचाउने गरेका छन्।
के गर्ने, बगरको खेती हो। अब आफ्नो ऊ लम्बरी जग्गा सबै नदीले लगिगयो अनि आफ्नो जग्गामा खै यही उब्जनी गर्ने हो बगर खेतीमा। अब कति उब्जनी हुन्छ, त्यो उब्जनी अनुसार खाने हो।
बाँझो जग्गालाई खनजोत गरेर प्रयोगमा ल्याउने किसानलाई सरकारले भने प्रोत्साहन गर्न सकिरहेको छैन। उत्पादन गर्न चाहिने सिंचाईदेखि कृषि प्रविधिमा सरकारले सहयोग गर्न सके अझ धेरै जग्गामा उब्जनी गर्न सकिने किसानहरूको भनाइ छ। दाङ जिल्लामा मात्रै धेरै जग्गा सिंचाईको अभावमा बाँझो छन्। त्यस्ता जग्गाबाट उब्जनी लिन सकिने गरी कार्यक्रम बनाउनु पर्नेमा किसानहरूको सुझाव छ।
हामीले लगानी धेरै गर्ने, उत्पादन एकदम जति उत्पादन भए पनि हामीले धेरै कम प्रफिट हुने भएको हुनाले हामीलाई धेरै कठिन छ।
अनुदानको लोभमा खेती गर्ने भन्दा आफ्नो गुजारा चलाउन बाँझो जग्गालाई समेत खनजोत गरेर खेती गर्ने किसानलाई सरकारको सहयोग पुग्न आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बुलेटिनको बीचमा प्रमुख समाचार एकपटक फेरि। मानवाधिकारलाई सरकारले उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्री प्रचण्डको भनाई। कानूनको शासनको जगमा मानवाधिकार मैत्री व्यवस्था सुनिश्चित गर्ने प्रतिबद्धता। फागुन पहिलो साता बस्ने महासमिति बैठकका लागि कांग्रेसको तयारी तीव्र। नेता केशव कुमार बुढाथोकीको निधनमा समुदायमा कांग्रेस अभियान भने हाललाई स्थगित। संघीय संसदका महासचिवमा पदम प्रसाद पाण्डे नियुक्त। कार्यवाहक महासचिवको राजीनामासँगै राष्ट्रपतिद्वारा महासचिवमा पाण्डेलाई नियुक्ति। पाठ्य पुस्तक छपाईको काम तीव्र गतिमा। जनक शिक्षा सामग्री केन्द्रले अब 50 लाख थान पुस्तक मात्र छाप्न बाँकी। समयमै पाठ्यपुस्तक पुग्ने विश्वास। धरहराको भूमिगत पार्किङको विषयमा शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच विवाद। छलफल तथा सहमतिमै विवाद टुङ्ग्याउने दुवै निकायको तयारी। बेलायतका राजा चार्ल्सलाई क्यान्सरको पहिलो चरण भएको र उपचार सुरु गरेको प्रधानमन्त्री ऋषि सुनकको भनाई। र बंगलादेशमा जारी साफ अन्डर 19 महिला च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग 4-0 गोल अन्तरले पराजित। पराजयसँगै नेपाल प्रतियोगिताबाट बाहिरियो, भारत फाइनलमा।
बालबालिकामा इन्टरनेटको पहुँच बढेसँगै अनलाइन मार्फत हुने यौन दुर्व्यवहार पनि बढेको विज्ञहरूले बताएका छन्। फेसबुक, मेसेन्जर, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जाल तथा अनलाइन मार्फत बाल यौन दुर्व्यवहार हुने गरेको विज्ञहरूको भनाइ छ। प्रेस काउन्सिल नेपालको आयोजनामा राजधानीमा आयोजित अनलाइनमा बाल संरक्षण सम्बन्धमा मिडियाको भूमिका विषयक कार्यशालाका सहभागीहरूले मिडिया तथा सामाजिक सञ्जाल सम्बन्धी कानून र आचार संहिताको व्यापक प्रचार प्रसारबाट यसमा कमी ल्याउन सकिने धारणा राख्नुभयो। सुरक्षित इन्टरनेट दिवसको अवसरमा आयोजित कार्यक्रममा संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशीले बालमैत्री कानून निर्माणको लागि संसदीय समिति सधैँ सहयोगी रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बालबालिकाका अधिकारहरूलाई सुरक्षित गर्ने कुरामा र मिडियामा हुने कुराहरूमा बालबालिकाप्रति जो हुने शोषणहरू छन्, जो एउटा त्यस्ता खालका कुराहरू छन्, त्यसलाई निरुत्साहित गर्ने र त्यसलाई यस्ता बालबालिकाका अधिकारलाई सुरक्षित गर्ने कुरामा समितिको तर्फबाट हामी तपाईँहरूको सहयोग चाहन्छौँ।
कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले राष्ट्रको समृद्धिको लागि सकारात्मक संचारकर्म अपरिहार्य रहेको बताउनुभयो।
बालबालिकाको विषयको कुरो छ, आचार संहिता जोडिन्छ। हामी मिडिया संयम भयौँ भने, मिडिया चाहिँ गम्भीर भयौँ भने, अध्ययनशील भयौँ भने, सुझबुझपूर्ण तरिकाले काम गर्न सक्यौँ भने समस्या हुँदैन, कम हुँदै जान्छ।
कार्यशालामा संचार विज्ञ डाक्टर कुन्दना अर्याल, प्रेस काउन्सिलका नेपालका मुख्य अधिकृत रविन्द्र भूषाल लगायतले अनलाइनका जोखिम पक्षहरूबारे चर्चा गर्नुहुँदै यसको निराकरणका लागि आवश्यक कानूनी र व्यवहारिक पक्षबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपालमा अनलाइन यौन दुर्व्यवहारका विरूद्ध विद्युतीय कारोबार ऐन 2063, मुलुकी अपराध संहिता 2074, सूचना प्रविधि ऐन 2074, बालबालिका सम्बन्धी ऐन 2075 मुख्य कानून रहेको त्यसबखत जानकारी दिएको छ। इन्जिनियरिङ विषयमा अध्ययनरत विद्यार्थीहरूद्वारा निर्मित विभिन्न उपकरणहरूको प्रदर्शन गरी उनीहरूको हौसला बढाउन आजदेखि ललितपुरको इन्जिनियरिङ कलेज प्रांगणमा 14औं राष्ट्रिय मेकानिकल एरोस्पेस इन्डस्ट्रियल अटोमोबाइल प्रदर्शनी शुरू भएको छ। सोसाइटी अफ मेकानिकल एरोस्पेस इन्जिनियरिङका विद्यार्थीहरूले आयोजना गरेको प्रदर्शनीमा विद्यार्थीहरूले बनाएको गोकार्ड नामक गाड़ीको दौड़ प्रतियोगिता गरिनेछ भने रोबो सोकर, रोबो दौड़ र डर्बी रेसको प्रतियोगिता हुने आयोजकले जनाएको छ। 3 दिनसम्म सञ्चालन हुने प्रदर्शनीमा 7वटा स्कूल, ब्याचलर इन्जिनियरिङका 14 र प्लस 2 का 6वटा गरी जम्मा 27वटा विद्यालयका विद्यार्थीहरूबाट 40वटा भन्दा बढी प्रोजेक्टहरू समावेश गरिएका छन्।
रूस गएकाहरूको परिवारका सदस्य र आफन्तहरूले रूसी दूतावासमा ज्ञापन पत्र बुझाएका छन्। रूसी सेनामा नेपालीलाई भर्ना गर्न बन्द गर्नुपर्ने, युद्धमा घाइते भएकाहरूको उपचार गर्नुपर्ने र युद्धमा मारिएका नेपालीलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने लगायतका मागसहित ज्ञापन पत्र बुझाएको पीडित परिवार तथा नागरिकको जीवन रक्षाका लागि सचेत नागरिक अभियानले जनाएको छ। ज्ञापन पत्र बुझाउन अगाडि परिवारका सदस्य र आफन्तले दूतावास अगाडि धरना दिएका थिए। रूसी सेनामा रहेको नेपाली नागरिकको सकुशल घर फिर्ताको लागि वातावरण निर्माण गर्न र रूसी फौजमा भर्ती हुनबाट नेपाली नागरिकलाई रोक्ने कार्यका लागि उचित पहल कदमी सहितको मागका प्लेकार्ड धरनामा बोकेका थिए। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका राजा चार्ल्सलाई क्यान्सर लागेको पुष्टि भएसँगै उहाँको उपचार सुरु गरिएको छ। राजा चार्ल्सलाई देखिएको क्यान्सरको प्रारम्भिक चरण रहेको प्रधानमन्त्री ऋषि सौनकले जानकारी दिनुभएको छ। प्रधानमन्त्री सौनकले आफू निरन्तर राजाको सम्पर्कमा रहेको पनि बताउनु भएको छ। उपचार सुरु भएपछि उहाँ घरमा नै रहनु भएको छ। क्यान्सरको पुष्टि भएसँगै उहाँले सक्रिय भएर राजदरबारको काम भने नगरेको बीबीसीले जनाएको छ। तर राजदरबारले भने कुन प्रकारको क्यान्सर भनेर पुष्टि गरेको छैन। युवराज ह्यारी आफ्नो बुबालाई क्यान्सर लागेको पत्ता लागेसँगै अमेरिकाबाट बेलायत फर्किसक्नु भएको छ। अब फेरि केही बेर विज्ञापन।
अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्रा संचिति हालसम्मकै उच्च रहेको जनाएको छ। केन्द्रीय ब्याङ्कले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार चालू आर्थिक वर्षको पुष मसान्तसम्म एक वर्षको वस्तु तथा सेवाको आयात धान्न सक्ने विदेशी मुद्रा संचिति रहेको जनाएको छ। गत असार मसान्तसम्ममा 15 खर्ब 39 अर्ब 36 करोड़ रूपियाँ बराबर रहेको कुल विदेशी विनिमय संचिति 6 महिना अवधिमा 18%ले वृद्धि भई पुष मसान्तसम्ममा 18 खर्ब 16 अर्ब 57 करोड़ रूपियाँ पुगेको छ। यो सँगै विदेशी मुद्रा संचिति नेपालको वार्षिक बजेटको आकारभन्दा ठूलो देखिएको छ। कुल विदेशी विनिमय संचिति मध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको संचिति गत असार मसान्तमा रहेको भन्दा 18.9%ले वृद्धि भई 16 खर्ब 23 करोड़ रूपियाँ पुगेको छ। चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिसम्ममा चालू खाता 1 खर्ब 61 अर्ब 62 करोड़ले बचतमा रहेको छ। यो अवधिमा खुद प्रत्यक्ष वैदेशिक लगानी भने 4 अर्ब 53 करोड़ले धनात्मक रहेको राष्ट्र ब्याङ्कले जनाएको छ।
सिलसिला आर्थिक समाचारकै छ। सरकार बजेटको तयारीमा जुटेको छ। बजेट तर्जुमाको प्रारम्भिक काम सुरु गरिएको अर्थ मन्त्रालयले जनाएको छ।
सरकारले अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखा प्रमुख उत्तर कुमार खत्रीको संयोजकत्वमा कमिटी गठन गरेसँगै बजेट तर्जुमाको प्रारम्भिक कार्य शुरू भएको छ। उक्त कमिटिले अहिले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको मस्यौदा तयार पार्ने काम गरिरहेको छ। कमिटिले फागुन पहिलो साताभित्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको मस्यौदा तयार गरिसक्नेछ। सरकारले फेरेको नयाँ क्यालेण्डर अनुसार अर्थमन्त्रीले फागुन 15 भित्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुपर्दछ। सरकारले माघ पहिलो साता आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश ल्याएर बजेटको क्यालेण्डर परिवर्तन गरेको थियो। सोही क्यालेण्डर अनुसार काम शुरू गरिएको अर्थ मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वसाधारण जनप्रतिनिधि तथा सम्बन्धित सम्पूर्ण सरोकारवाला निकायहरूसँग छलफल गरेर मात्रै बजेट निर्माण गरिने बताउँदै आउनु भएको छ। सरकारले सोही अनुसार बजेट निर्माणको तयारी थालेको हो। गत साता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विषयगत मन्त्रालयहरूसँग छलफल गरिसक्नु भएको छ। उक्त छलफलमा सरकारले राजस्व संकलनमा गिरावट आएकाले निश्चित स्रोतका कारण पर्याप्त बजेट उपलब्ध गराउन नसक्ने विषयमा छलफल भएको थियो। त्यस्तै छलफलमा सञ्चालन भइरहेका र महत्वपूर्ण आयोजनाहरूका लागि मात्रै बजेट माग गर्न अर्थमन्त्री डाक्टर महतले आग्रह गर्नुभएको थियो। दायित्व सिर्जना भएका क्रमागत आयोजनाहरू र प्राथमिकताका कार्यक्रम तथा केही नयाँ आयोजनाहरू बजेटमा समेटिनेछन्। कार्यान्वयनमा नजाने खालका आयोजनाहरूले यसपालि बजेट प्राप्त गर्न सक्ने छैनन्। राष्ट्रिय योजना आयोग अन्तर्गत रहेको राष्ट्रिय आयोजना बैंकले मापदण्ड पूरा गरेका आयोजनाहरूलाई स्वीकृत गरेपछि मात्रै त्यस्ता आयोजनाले बजेट प्राप्त गर्न सक्नेछन्।
हामी एकदम प्रारम्भिक अवस्थामा छौँ। यो माघ महिनामा हाम्रो बजेट निर्माणको एउटा चाहिँ त्यो बजेटको सीमा निर्धारण, स्रोतको सीमा निर्धारण गर्ने काम यो माघ महिना मसान्त सकिनुपर्छ। त्यो राष्ट्रिय योजना आयोगको अध्यक्ष उपाध्यक्षको संयोजकत्वमा जुन स्रोत अनुमान समिति छ, त्यसले माघ मसान्तभित्र चाहिँ स्रोतको बजेटको आकार फाइनल गर्छ, स्रोत अनुमान गर्छ। त्यो काम चाहिँ माघ मसान्तमा हुन्छ। त्यसपछि हामी मन्त्रालयको सिलिङ दिन्छौँ। दुईटा एक्सर्साइज हाम्रो अहिले भइ नै रहेछ। अहिले एक्सर्साइज हामी कहाँभन्दा बढी यो राष्ट्रिय योजना आयोगमा भइरहेछ। दुईटा काम चाहिँ सुरुको प्रमुख इभेन्टहरू, दुईटा इभेन्ट चाहिँ योजना आयोगमा हुन्छ। एउटा चाहिँ स्रोतको अनुमान गर्ने र अर्को चाहिँ मन्त्रालयको सिलिङ निर्धारण गर्ने। दुईटा काम चाहिँ राष्ट्रिय योजना आयोगको नेतृत्वमा हुने भएको कारणले अहिले त्यहाँ भइरहेछ। हामी पनि त्यही नै इङ्गेज छौँ।
राष्ट्रिय योजना आयोगले बजेट निर्माणका विषयमा सबै विषयगत मन्त्रालयहरूसँग एक चरणको छलफल गरिसकेको छ। त्यस्तै आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा रहेको स्रोत समितिले पनि स्रोत सुनिश्चित गर्न छलफल गरिरहेको छ। आयोगले यही माघ मसान्तसम्ममा बजेटको सिलिङ तोक्नेछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार संसदमा बजेट पेश हुनुभन्दा कम्तीमा 15 दिन अघि सिद्धान्त र प्राथमिकता पेश गर्नुपर्ने व्यवस्था छ। त्यसलाई संशोधन गरेर फागुनभित्र पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। संसदले चैत 15मा अर्थ मन्त्रालयलाई सुझाव दिइसक्नुपर्नेछ। क्यामेरामा राम थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेलको समाचार। बंगलादेशमा जारी उमेर समूहको साफ अन्डर-19 महिला च्याम्पियनशीपको तेस्रो तथा समूहको अन्तिम खेलमा नेपाल भारतसँग पराजित भएको छ। ढाकाको मुस्तफा कमल रंगशालामा भएको खेलमा नेपाल भारतसँग 4-0 गोल अन्तरले पराजित भएको हो। आजको जितसँगै भारत फाइनलमा पुगेको छ। अब भारतले उपाधिका लागि बंगलादेशसँग बिहिबार खेल्नेछ। यसअघि भएको दोस्रो खेलमा भुटान विरूद्ध नेपाल 1-0 गोल अन्तरले विजयी भएको थियो। प्रतियोगिताको पहिलो खेलमा नेपाल घरेलु टोली बंगलादेशसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत र भुटानले सहभागिता जनाएका छन्।
सिलसिला खेल समाचारकै छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको 70% खर्च बागमती प्रदेश सरकारले बेहोर्ने भएको छ। आज बसेको प्रदेश सरकारको मन्त्री परिषद बैठकले रंगशाला निर्माणका लागि भरतपुर महानगरसँगको सम्झौता अनुसार को स्रोत सुनिश्चितता गर्ने निर्णय गरेको हो। बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमरकटेलले महानगरपालिकासँगको सम्झौता अनुसार प्रदेश सरकारले रंगशालाका लागि 52 करोड़ 50 लाख रुपियाँको स्रोत सुनिश्चितता गरेको जानकारी दिनुभयो। गत कार्तिक 21 गते मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हेटौँडामा सो रंगशाला निर्माणका लागि भरतपुर महानगरपालिकाले तयार गरेको 75 करोड़ रुपियाँको लागत अनुमानमा प्रदेश सरकारले 70 र महानगरपालिकाले 30% लागत बेहोर्ने सम्झौता भएको थियो। महानगरपालिकाले तयार पारेको पहिलो चरणको लागत अनुमानको प्रस्ताव अनुसार 10,000 दर्शक अट्ने पाराफिट र क्रिकेट मैदान निर्माण गर्ने निर्णय भएको मुख्यमन्त्री जमरकट्टेलले बताउनुभयो। बैठकले भरतपुर महानगरपालिकाका महानगरपालिकालाई रंगशाला निर्माणका लागि ठेक्का प्रक्रिया अघि बढाउन समेत आग्रह गरेको छ।
अब मौसम कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाड़ी भागमा आज आंशिक बदली रही उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। साथै बाँकी भागमा मौसम मुख्यतः सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मानव अधिकारलाई सरकारले उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्री प्रचण्डको भनाई। कानूनको शासनको जगमा मानव अधिकार मैत्री व्यवस्था सुनिश्चित गर्ने प्रतिबद्धता। फागुन पहिलो साता बस्ने महासमिति बैठकका लागि कांग्रेसको तयारी तीव्र। नेता केशव कुमार बुढाथोकीको निधनमा समुदायमा कांग्रेस अभियान भने हाललाई स्थगित। संघीय संसदका महासचिवमा पद्म प्रसाद पाण्डे नियुक्त। कार्यवाहक महासचिवको राजीनामासँगै राष्ट्रपतिद्वारा महासचिवमा पाण्डेलाई नियुक्ति। पाठ्यपुस्तक छपाईको काम तीव्र गतिमा। जनक शिक्षा सामग्री केन्द्रले अब 50 लाख थान पुस्तक मात्र छाप्न बाँकी। समयमै पाठ्यपुस्तक पुग्ने विश्वास। धरहराको भूमिगत पार्किङको विषयमा शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच विवाद। छलफल तथा सहमतिमै विवाद टुंग्याउने दुवै निकायको तयारी। बेलायतका राजा चार्ल्सलाई क्यान्सरको पहिलो चरण भएको र उपचार शुरू गरिएको प्रधानमन्त्री सौनकद्वारा जानकारी। र बंगलादेशमा जारी साफ अन्डर-19 महिला च्याम्पियनसिप फुटबलमा नेपाल भारतसँग 4-0 गोल अन्तरले पराजित। पराजयसँगै नेपाल प्रतियोगिताबाट बाहिरियो, भारत फाइनल। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।